दर्शकहरू, सिंहदरबार, सर्वोच्च अदालत र ताजमहल एकैचोटि जेनजीद्वारा जलेको छ। जेनजी समूह नेपालमा मात्रै नभएर विदेशमा पनि सरिसकेको छ। ताजमहल विश्वकै सम्पदा हो। नेपालको सिंहदरबार विश्व सम्पदा सूचीमा लगभग समेटिनेवाला हो। यी देशभित्रका एकदमै पौराणिक तत्त्व र धरोहर मानिन्छन्। यी पर्यटकीय स्थल पनि हुन्। तर भ्रष्टाचारको चरम सीमा नाघिसकेपछि जेनजी लगायत देशभरका जनताहरू आन्दोलित भएर यसरी सम्पूर्ण देशका सम्पदाहरू तहस नहस भएका छन्। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि काँडो कुण्डबाट हेरिरहनु भएको छ। यो भिडियो प्रत्यक्ष तपाईँले देख्न सक्नुहुनेछ। तपाईँहरू आफ्नो नाम र ठेगाना लेख्दै तपाईँलाई यो कस्तो लाग्छ, जुन जेनजी आन्दोलनले गरेको र अहिलेका यी भ्रष्ट दलालहरूले आजसम्म अकुप कमाएको र यो नरसंहार निम्त्याउन सफल हुनुभयो, जुन सामाजिक सञ्जाल बन्द लगायत धेरै भ्रष्टाचारको चरम सीमा नाघेपछि विश्वभरमा अब यस्तै यस्तै आन्दोलन हुँदै जानेछन् र हुनेछन् पनि। दर्शकहरू, यो दृश्य हेर्नुहोस्, त्यसपछि कुरा गरौँला। Let's go.
What's happening? Is it on fire? What is happening? Look at the Taj Mahal. Oh my God. What's happening? Is it on fire?
पक्कै पनि दर्शकहरू, जे हुनु थियो भयो, जे नहुनु थियो त्यो पनि भयो। नेपालमा जेनजी आन्दोलन आइसकेपछि नेपालमा तहस नहस भइसकेको अब विदेशमा पनि सरिसकेको छ र यसरी विश्वभरि तहस नहस र नरसंहारका घटनाहरू अब घट्दै जानेछन् र भ्रष्टाचारीलाई यो संसारबाटै लखेड्नुपर्छ। यति मात्रै होइन, उनीहरूलाई पिस पिस काटेर टुक्रा टुक्रा काटेर भाग लगाउनुपर्छ, तडपाई तडपाई मार्नुपर्छ र फाँसीको सजाय सुली चढाउनुपर्छ विदेश जस्तै नेपालमा पनि। अब यसमा सहमत कतिको हुनुहुन्छ हुनेलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। यो अति भइसकेको छ, चरम सीमा आइसकेको छ। आदरणीय दर्शकहरू, भिडियोलाई सक्दो सेयर गर्नुहोला र तपाईँको विचारमा लागेका शब्दहरू कमेन्ट बक्समा छोड्नुहोला। हो, जेनजी आन्दोलन अब विश्वभरि फैलिनेछ र यो विश्व तहस नहस हुनेछ। अब वर्ल्ड वार, गृहयुद्ध वर्ल्ड वार पनि हुन सक्छ, हुँदैछ। यो अति भइसक्यो। देशभित्र होस् या देश बाहिर होस्, यस्ता भ्रष्टाचार लगायत साम्राज्यवाद र विस्तारवादका जमिन कब्जा गर्न हराउने अधिनायकवादको चरम सीमा नाघेपछि यस्तै यस्तै हुन्छ। अब कलियुगको लगभग अन्त्य भइसक्छ र सत्ययुगको सुरुवात आइसकेको छ। दर्शकहरू, पक्कै पनि दर्शकहरू, अहिलेको हाइलाइट र दृश्य हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया छोड्नुहोस्। बाँकी भिडियो तपाईँको नजरमा। Thanks for watching this video. Will meet next time.